डाक्टर गोविन्द केसीज्यू, अनसन विसर्जन गर्नुहोस्, डेटामा आउनुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्, तपाईँ जस्तो व्यक्ति हामीलाई चाहिन्छ। आज हामी किन पत्रकार सम्मेलन गर्न बाध्य भयौँ भनेपछि सुदूरपश्चिमको सपना, देशकै सपना, देशभरिमा 3 दर्जन जति मेडिकल कलेज र प्रतिष्ठान भइसक्दाखेरिमा सुदूरपश्चिममा एउटा पनि नभएको अवस्थामा बल्ल तल्ल धेरै लामो सङ्घर्ष पश्चात यहाँको नागरिक समाज, यहाँको पत्रकार, यहाँको आम सुदूरपश्चिमवासी 27 लाख सुदूरपश्चिमवासीको अथाह सङ्घर्ष पश्चात बल्ल तल्ल शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयले एउटा रूप लिइराखेको छ। र हिजो पदाधिकारी जो नियुक्त भएको थियो भिसी रजिस्ट्रारलाई पदमुक्त गरियो। तत्पश्चात फेरि बल्ल बल्ल रजिस्ट्रार र हामीले चाहिँ भिसी प्राप्त गरेका छौँ। यस्तो अवस्थामा भौतिक संरचना सम्पन्न भएको अवस्थामा र यो कठिन परिस्थितिमा अब बन्छ कि भन्ने आशा भएको बेलामा फेरि कतै सुदूरपश्चिममा रहेको यो शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय जो राष्ट्र गौरवको विषय हो, कतै अलपत्र पर्छ कि भन्ने हामीलाई डर लाग्यो, हामीलाई त्रास लाग्यो, हामी त्रसित भयौँ सङ्घर्षका साथीहरू। अहिले पनि त्यहाँ चाहिँ भिसीको आह्वानमा, प्रशासनको आह्वानमा सरसफाइ अभियान सुरु गरेको छ। धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, आम क्लब र त्यहाँका विद्यार्थीहरूले सरसफाइ गरिरहेका छन्। यस्तो अवस्थामा डाक्टर गोविन्द केसी धनगढीमा आउनुभयो। उहाँले पहिलोचोटि आउँदाखेरि पनि उहाँसँग हाम्रो विवाद रह्यो एउटा विषयमा। उहाँले सुदूरपश्चिममा मेडिकल विश्वविद्यालय किन चाहियो, टिचिङलाई बनाउन, बिपीलाई बनाउन, मनमोहनलाई बनाउन सुदूरपश्चिममा किन चाहियो भन्ने कुरा राख्नुभयो। हाम्रो फरक मात्र भयो, उहाँ र हाम्रा बिचमा विवाद भयो। फेरि डाक्टर गोविन्द केसी एउटा विषय लिएर आउनुभएको छ। हामीलाई उहाँका अन्य विषयसँग कुनै पनि सरकार छैन, अन्य विषयसँग कुनै विषयसँग त्यति धेरै ठुलो असहमति पनि छैन। त्यो उहाँको विषय हो, उहाँ एउटा सामाजिक अभियन्ता पनि हो। तर यहाँनिर दुःख लाग्दो कुरा के छ भनेपछि उहाँले आफ्नो बुँदाको पहिलो बुँदामा चाहिँ शहीद दशरथ चन्दलाई नै कोट गरेर उहाँले कुरा उठाउनु भएको छ। र सुन्नुमा मात्र होइन, उहाँले भनेको कुरा पनि आज पनि उहाँ मेडिकल विश्वविद्यालय स्वीकार्न तयार हुनुहुन्न। त्यसैले हाम्रो आग्रह हो गोविन्द केसीलाई, प्लिज हामी हात जोडेर भन्दैछौँ, हामी ब्याजसहित पाएको यो शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई बर्बाद गर्नका लागि, खरानी गर्नका लागि तपाईँको शब्द प्रयोग नगरिदिनुहोस् र यो अनसन तपाईँ काठमाडौँ गएर बस्दिनुहोस् भन्ने कुरा हाम्रो आग्रह हो। हामीले जिल्ला प्रशासनलाई भन्यौँ, मानव अधिकारलाई गुहार गऱ्यौँ, हामीले भन्यौँ डाक्टर गोविन्द केसीको रक्षा एका ठाउँमा छ, सुदूरपश्चिमका 27 लाख जनताको भावनामाथि खेलवाड एउटा व्यक्तिले गर्न पाउनुहुन्न भनेर हाम्रो आग्रह हो। र अर्को कुरा हामीले भन्दै आएका छौँ, यो सुदूरपश्चिम मात्र होइन, देशको गौरवको आयोजना यो मेडिकल विश्वविद्यालयप्रति जो पनि कुदृष्टि लाग्छ त्यसका विरुद्धमा हामी सडकमा आउन फेरि तयार छौँ। जबसम्म एप्रोन लगाएको विद्यार्थी काका बाबा म पढेँ भनेर आउँदैन तबसम्म हामी कसै पनि विकृतिका विरुद्ध आवाज उठाउन तयार छौँ भन्ने कुरा हो। अर्को कुरा मलाई अचम्म लागेर आउँछ हामी सबैलाई, आज विश्वविद्यालय एउटा फङ्सनमा जाँदैछ, यही शैक्षिक सत्रमा एमबिबिएस लगायतका विषयहरू पठन पाठन गर्ने तरिकाले विश्वविद्यालय प्रशासन अगाडि बढेको अवस्था छ। सरकारले 2 अर्ब 53 करोड छुट्याएको अवस्था छ। यस्तो बेलामा धनगढीमा आएर कृष्ण मन्दिरको आश्रममा बसेर विश्वविद्यालयका विरुद्धमा यदि त्यो भाषा बोलिन्छ भने पछि डाक्टर केसीलाई हामीले बाई बाई गर्न बाहेक अर्को विकल्प हुँदैन। यदि डाक्टर केसीको त्यो माग सुनेर सरकारले यदि गलत निर्णय गरेको खण्डमा यो सुदूरपश्चिम विश्वविद्यालयमा रहेको शहीद दशरथ चन्दलाई तुहाउने काम गरेको खण्डमा सरकारको विरुद्धमा संयुक्त रूपमा हामी आमरण अनसन बस्न तयार छौँ भनेर पनि आज पत्रिका सम्मेलन मार्फत हामी जानकारी गराउन चाहन्छौँ। अर्को कुरा पीडाको कुरा भन्दैछौँ, देशभरिमा पहिलो पटक पहिलो विश्वविद्यालय धनगढीमा कैलालीमा बन्दै गर्दाखेरि, गेटामा बन्दै गर्दाखेरिमा यो किसिमको जो आपत्ति विद्वान वर्गबाट आएको छ, म आग्रह गर्न चाहन्छु डाक्टर गोविन्द केसीलाई, डाक्टर गोविन्द केसीज्यू अनसन विसर्जन गर्नुहोस्, डेटामा आउनुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्, तपाईँ जस्तो व्यक्ति हामीलाई चाहिन्छ, तर गेटा विरोधी व्यक्ति हामीलाई चाहिन्न भनेर हामी आज पत्रिका सम्मेलन मार्फत तपाईँलाई जानकारी गराउन चाहन्छौँ। 27 लाख मान्छेहरू सुदूरपश्चिमका आज दिनमा 5 देखि 10 करोड इन्डियाका भारतका सिमानाका हस्पिटलदेखि लिएर मेदान्तदेखि लिएर एम्ससम्म खर्च गर्नु परेको पीडा डाक्टर केसीलाई थाहा हुनुपर्छ।
उहाँले उठाएका मुद्दामध्ये केही मुद्दा, धेरै मुद्दामा हाम्रो आपत्ति होइन, एउटै मुद्दामा आपत्ति के हो भनेपछि यो अनसन त उहाँ काठमाडौँ बस्न सक्नुहुन्थ्यो नि, यो अनसन त उहाँ सिंहदरबार बाहिर बस्न सक्नुहुन्थ्यो नि, यो अनसन त उहाँ संसद भवन बाहिर बस्न सक्नुहुन्थ्यो नि, किन उहाँले चुन्नुभयो भनेपछि गेटाको शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई का विरुद्धमा आवाज उठाउनका लागि केही मेडिकल माफियाहरूको सल्लाहमा उहाँ आफू गलत हो भनेर म भन्दिनँ, हामी भन्दैनौँ, तर उहाँलाई प्रयोग गर्ने एउटा उहाँ प्रयोगशाला भएर पटक पटक उहाँ सुदूरपश्चिममा आउनुहुन्छ। त्यो भन्दाखेरि म यहाँ तपाईँलाई देखाउँछु, उहाँ झन्डै 5 पटक सुदूरपश्चिममा आउनुभएको छ, 3 पटक उहाँ अनसन बस्न आउनुभएको छ। तिनै पटकमा उहाँ कहिले के भन्नुहुन्छ भनेपछि सुदूरपश्चिममा विश्वविद्यालय किन चाहियो, यो सुदूरपश्चिमको होइन, यो देशको मेडिकल विश्वविद्यालय हो। हामी यो मेडिकल विश्वविद्यालय मार्फत सुदूरपश्चिमवासीहरू मेडिकल टुरिज्मका रूपमा डेभलप गर्न चाहन्छौँ, मेडिकल एकाडेमीका रूपमा डेभलप गर्न चाहन्छौँ, मेडिकल रिसर्च सेन्टरका रूपमा डेभलप गर्न चाहन्छौँ। किन उहाँको टाउको दुखाइ भयो? त्यो कारणले उहाँले पटक पटक दुःख दिने नियतवश कामलाई बन्द गरेर तत्काल आफ्नो अनसनलाई विसर्जन गरेर हामीले प्रशासनसँग र मानव अधिकार आयोगसँग कुरा गरेका छौँ। त्यसको समन्वयमा हामी संवाद गर्न तयार छौँ, हामी उहाँलाई स्वागत गर्न तयार छौँ, आतुर छौँ। तपाईँ जस्तो मान्छे गेटा विश्वविद्यालयमा स्वयंसेवीका रूपमा उच्च ओहदाका रूपमा आवश्यक छ भन्न चाहन्छौँ। तर यो शहीद दशरथ चन्दलाई कुदृष्टि हेर्ने कामका विरुद्धमा हामी चाहिँ पत्रिका सम्मेलन गर्न बाध्य भएका छौँ।